मैले उता आकर्षण गर्न खोजेँ।
मेरोमा चाहिँ
विगत चार हप्ता अगाडिदेखि हामीले आदर्श युवा समाज परिवारको नेतृत्वमा आफ्नो गाउँ आफै सफा राखौँ, आफ्नो ठाउँ, देश बदल्नु छ, सुरुवात आफैबाट गर्नुपर्छ भनेर भन्ने स्लोगनका साथ सरसफाइ अभियानमा यहाँका युवा साथीहरू जुटेर यो काम सुरुवात गरेको हो। अहिले यो कार्यक्रम चौथो हप्तामा चलिरहेको छ। चौथो हप्तामा पुगिरहँदा हामीलाई हाम्रै स्थानीय बासिन्दाहरूबाट विभिन्न किसिमका सहयोगहरू प्राप्त भएका छन्। त्यो सहयोग प्राप्त हुने क्रममा हाम्रै अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 कार्यालयबाट हामीलाई 10वटा डस्टबिन यो कार्यक्रममा सहयोग गरिदिनु भयो, सहयोग प्राप्त भएको छ। अहिले त्यसको पनि हस्तान्तरण हुन्छ। त्यस्तै गरेर स्थानीय समाजसेवी जीवन दाहालज्यूबाट पनि 5वटा डस्टबिन प्राप्त भयो। त्यस्तै गरेर हाम्रो यहाँ नजिकै एउटा सस फ्याक्ट्री छ, अङ्गुरा सस, अङ्गुरा ससबाट पनि हामीलाई 5वटा डस्टबिन सहयोग प्राप्त भएको छ। र यहाँ नजिकै एउटा हाम्रो कन्काई कि के भन्ने न्यू पाथिभरा नुडल्स फ्याक्ट्री छ। नुडल्स फ्याक्ट्रीले पनि 2वटा डस्टबिन हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यस्तै गरेर हामीले अस्ति सरसफाइ गर्ने क्रममा गर्दै जाँदाखेरि यहाँ दिपज्योतिदेखि पूर्वको यो बाटोमा सिसाजन्य फोहोर चाहिँ त्यहाँ बाटोमा विसर्जन गरेको फ्याँकेको पाइयो र त्यसलाई खोज तलास गर्दै जाँदाखेरि त्यहाँ एकजना जीवन पाठक भन्ने मान्छेको चाहिँ उहाँ पक्राउ पर्नुभयो। उहाँलाई चाहिँ वडा कार्यालयमा बोलाएर उहाँलाई त्यो कारवाही स्वरूप 2टा डस्टबिन हामीले मागेका थियौँ, उहाँले दिनुभयो होइन। उहाँलाई फोन गरेको, अहिले फोन उठाउनु भएन, आउँछु भन्नुभएको थियो, आउनु भएको छैन। र अहिले हामीसँग यहाँ 22वटा डस्टबिन उपलब्ध छन्। यो डस्टबिनहरू अब हाम्रै एरियामा अब कहाँसम्म हामीले भरसक यो एउटा घरधुरीलाई एउटा चाहिँ होइन, घर पाएक पर्ने गरेर मिलाएर एउटा एउटा उसैको जिम्मेवारीमा त्यहीँ फोहोर फ्याँक्ने, अन्यत्र देखिने ठाउँमा बाटोमा राख्ने भनेर चाहिँ यो अभियान चलाइरहेका छौँ।
दुई तिनवटा घरको
अब हामीलाई यसरी डस्टबिन उपलब्ध गराइदिनु हुने स्थानीय समाजसेवीबाट चाहिँ हामी यो डस्टबिन हाम्रो यस कार्यक्रमका हाम्रो आदर्श युवा समाजले सञ्चालन गरेको यो फोहोर मैला सफा गर्ने, आफ्नो गाउँ आफै सफा राख्ने यो अभियानका चाहिँ अध्यक्ष हुनुहुन्छ भरत भट्टराई, उहाँलाई चाहिँ उहाँहरूबाट हस्तान्तरण हुन्छ। ल भरत भट्टराईलाई यहाँ आउन म अनुरोध गर्दछु।
भाइ त्यहाँ छोडिदियो।
यताबाट लिनु।
भइहाल्छ भइहाल्छ।
सर्वप्रथम कुन हो अब, कुनबाट?
यहाँ यता आउनु नि, यता चाहिँ आउनु नि।
वार्डबाट।
हुन्छ, देखिरहेको छु।
उहाँको
होइन सबै एकैचोटि होइन, यहाँ अब
एउटा
पहिला पाथिभरा न्यू पाथिभरा नुडल्सका तर्फबाट हामीलाई डस्टबिन उपलब्ध गराइदिनु हुने उक्त पाथिभरा नुडल्सका प्रोपाइटरले चाहिँ यो हस्तान्तरण गर्दै हुनुहुन्छ।
ए न्यु
कहाँनिर छ त्यो कुन हो?
यतापट्टि दुईवटा छ, एउटा दिँदा भइहाल्यो,
त्यो यता दिनु।
एउटा एउटा
एउटा दिँदा भइहाल्यो।
एउटा
यतिवटा छ भनिदिनु तपाईँले, भइगयो त्यति।
यताबाट खोल्दै यता
हाम्रो तर्फबाट दुईटा डस्टबिन सहयोग गरेका छौँ।
यताबाट खोल्नु न।
त्यो दुइटा खोलेर
खोल्नै पर्ने मर्न आँटिसक्यो म त।
यता साइड राखौँ
यसलाई यो दुइटै यता
यतापट्टि।
उतै राख्नु।
र त्यस्तै गरेर अब उहाँ आउनुभएको छैन होइन, जीवन पाठकज्यू आउनुभएको छैन।
उहाँको अहिले
जीवन अब यस्तै गरेर स्थानीय समाजसेवी जीवन दाहालज्यूले हामीलाई 5वटा डस्टबिन उपलब्ध गराइदिनु भएको छ।
यहाँ
उहाँले दिनुभएका डस्टबिन यहाँ साथीहरूलाई ल्याएर अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु भएको छ।
यता फर्काइदिनु
दिदी गरेर फोटो निकाल्नु न।
यहाँ
निकालिदिइहाल्छ।
निकाल्दा राम्रो हुन्छ नि।
त्यो मास्क दाइ, मास्क खोलेर
एउटा डस्टबिन त्यही डस्टबिन बोकेर खिच्दा हुन्छ, धेरै गरेर।
एउटा ल्याउनु
उहाँले यता दिने गरेको गरेर
पक्रिँदै गरेको।
कम्तीमा एउटा फोटो आउनु पर्यो।
अङ्गुरा स्वास्थ्य प्रोपाइटर
मलाई त थाहा छैन कसको।
अनिल दाई हुनुहुन्छ यहाँ। अनिल दाईबाट यो डस्टबिन हस्तान्तरण गरिदिनु।
फोटो पो भिडियो गर्न।
र अन्त्यमा अब हाम्रो 10वटा डस्टबिन हामीलाई वडा कार्यालय मार्फत प्राप्त भएका छन्। उक्त डस्टबिनलाई हाम्रो वडाका वडा अध्यक्ष
ए आउँदैन अब कहाँ।
बाटो चाहिँ छोडिदिउँ होला है। ओ दिलीप, गाडी आउँदैछ यता बाटो अलिकति खाली गराउँदै।
लगायत वडा अध्यक्ष लगायत भन्नु न सम्पूर्ण
एउटा फोटो
वडा अध्यक्ष सहित टिमैले यो मोबाइलबाट।
टिम।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ जीवन जीवन
त।
त्यहाँ
मैले यो डस्टबिन हस्तान्तरण गर्ने भन्दा अगाडि सानो दुई शब्द राख्न चाहेँ। आज आदर्श युवा समाजले विगत 1-1.5 महिनादेखि घरिघरि फेसबुकतिर कता कता सरसफाइ अभियानमा जुटेको अनि यसो मोबाइलतिर कता कता ट्र्याक गरेकोहरू भेटिन्थ्यो र यसरी सँगै सहभागी बनेर आफ्नो गाउँ चाहिँ अब यो कसैको मुख ताक्नु हुँदैन, आफैबाट सुरु गर्नुपर्छ भन्ने कुरा एउटा दरिलो आँट बोकेर जुन एउटा सरसफाइ जस्तो महत्त्वपूर्ण अभियानमा जुट्नुभएको छ, म यहाँहरूलाई, यहाँहरूको युवा समाजलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
मेरो
र हामी लामो समयसम्म अलमल्लिएर कसले गरिदिने कसले गरिदिने भन्ने अलमलमा परेको बेला अहिले यहाँहरूले जसरी यो काम अब आफैबाट थलानी गर्नुपर्छ भन्ने गरिकन ल्याउनु भयो, यो मलाई लाग्छ यो बिस्तारै वार्डभरि फैलाउनुपर्छ अनि वार्डका सबै टोल टोलमा यसरी युवाहरूको सक्रियतामा टोल सरसफाइ अभियान अनि शान्ति सुरक्षाको कुरा, त्यहाँ आउने सबै विकृति विसङ्गतिको कुरामा युवाहरूले यो ठुलो काँध थाप्ने, हामी जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, समाजका अगुवाहरू तपाईँहरूको अप्ठ्यारोमा हात मिलाउने कुरा, सहयोग गर्ने कुरामा हामी जहिले पनि तयार रहनेछौँ। यहाँहरूले सहयोगको अपेक्षा गरेको खण्डमा हामीले दुःखका साथ भन्नुपर्छ, अघिल्लो साल वडा कार्यालयको तर्फबाट 75,000को डस्टबिन खरिद गरेर टोलका मुख्य मुख्य ठाउँमा, वार्डका मुख्य मुख्य ठाउँमा डस्टबिन राख्ने भनेर बजेट विनियोजित गरेका थियौँ। पछि हामीले यति साथ पाउने अवस्था बनेन, हामी पनि अलमल्लामा पऱ्यौँ र त्यो बजेट हामीले अर्कोतिर बाटोमा हाल्नु पर्यो। अहिले तपाईँहरूले सुरु गर्नुभएको छ, अब यो अहिले हाम्रो सुरुवात हो। यसले हामीले कस्तो परिणाम पाउँछौँ भन्ने कुरा हेरेर यहाँहरूले सोचेको जस्तो काम भयो भने अर्को साल 10वटा होइन, हामी एकैचोटि 100वटा 200वटा डस्टबिन बाँड्न सक्ने अवस्थामा छौँ। खालि यहाँहरूको उत्साह र जाँगर चाहियो अलिकति। यो अहिले हामी डस्टबिन जुन जुन ठाउँमा बाँडिन्छ, यहाँ हामी सबै स्थानीय छौँ। म त्यहाँ पनि अलिकति के चाहिँ गरौँ भनेर राख्न चाहन्छु भने हामी अहिलेसम्म गाउँमै छौँ र सड्ने प्रकृतिका फोहोरहरू सकेसम्म हामीले आफ्नो घरतिर, बारीतिर, करेसातिर कतै विसर्जन गरौँ, किनभने सड्ने फोहोरहरूबाट दुर्गन्ध पैदा हुन सक्छ र यी साना डस्टबिनले भोलि त्यो नधान्न सक्छ। अहिले हामीले तुरुन्तै सधैँ गाडी यहाँ कुदाउन, फोहोर मैला व्यवस्थापन गर्ने गाडी कुदाउन सकिहाल्ने अवस्था छैन। यद्यपि अप्ठ्यारो पराउने हप्तामा एकचोटि दुईचोटि आउन सक्ला। र यो भित्र प्रयोग गरिएका साना मसिना चिजहरू, आफ्ना घर दोकानबाट प्रयोग हुने धेरै जसो प्लास्टिकजन्य वस्तुहरू एकछिन मिहिनेत गरेर टिपेर भए पनि त्यहाँ पुर्याउँ। दोकान अगाडि छ भने त्यहाँ पुर्याउन लाउँ। मधु खाएर बाटामा कसैले फ्याँक्यो भने पनि सचेत गराउँ, यहाँ चाहिँ यस्तो छ है चलन भनेर। यसो गर्ने भयो भने आफ्नो अगाडि सरसफाइ भयो भने कम्तीमा आफ्नो पहिचान एउटा बाहिरबाट आएको मान्छेले पनि हेरौँ भने कति सुन्दर रहेछ, सफा रहेछ भन्ने खालको उसलाई अनुभूति दिन सक्छ र यो टोलको, यो गाउँको अनि बिस्तारै वार्डको पहिचान राम्रो बन्न सक्छ भन्ने कुरा राख्दै हामीले यो वडा कार्यालयबाट प्राप्त भएको भन्ने कुरा छ। खालि यो भूमिका वडा कार्यालयले गरिदिया, यो यहाँहरूकै सम्पत्तिको डस्टबिन हो। यो हामीले छुट्टै वडा कार्यालय भनेको कुनै अर्को त्यसको अङ्गै होइन। तपाईँहरू सबैको सम्पत्ति, खालि तपाईँहरूले हामी गर्छौँ भन्दा ल नगरौँ भनेर हामीले सहयोग मिलाइदिने मात्रै हो। र म सिँगै वडावासीकै तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी कामहरूमा सँगसँगै जाने कुरा पनि प्रतिबद्धता जाहेर गर्दछु।